माननीय श्री पुष्पा कुमारी कर्ण कायस्त, समय 5 मिनट। यसपछि माननीय श्री प्रकाश मान सिंह।
सम्माननीय सभामुख महोदय, तिनै तहका निर्वाचन मार्फत सङ्घ, प्रदेश र स्थानीय तहको संवैधानिक शासकीय संरचना जनअनुमोदित भई प्रतिनिधि सभाका नवनिर्वाचित 3/4 सदस्यको समर्थनबाट प्रथम पटक राष्ट्रले स्थिर सरकार प्राप्त गरेको सन्दर्भमा प्रथम पूर्ण सङ्घीय बजेट समृद्ध नेपाल र सुखी नेपाली राष्ट्रिय आर्थिक लक्ष्य आत्मसात गरेर आएको छ। समाजवादतर्फका यात्राका स्पष्ट मार्गको पहिचान गर्न यो बजेट सफल भएको छ। खाद्य सुरक्षा, आधारभूत स्वास्थ्यको लागि सबै वडामा 2 वर्षभित्र एक स्वास्थ्य संस्था स्थापना गर्न 1200 वडाको सुरक्षित आवासको लागत 1200 वडाको लागत सहभागिताको रु 4 अर्ब रकम विनियोजन हुनु र सुरक्षित आवासको लागि कम्तीमा जस्ता पाता छानाको लागि पर्याप्त व्यवस्था लगायत आधारभूत आवश्यकता परिपूर्ति समाज यात्राको प्रस्थान बिन्दु हो र मार्गचित्र यस किसिमले कोर्न सक्नु समकालीन बजेटहरूबीच यो बजेट छुट्टै पहिचानका साथ प्राप्त हुन आएको छ। सामाजिक अर्थशास्त्र र मानव विकासलाई प्राथमिकतामा राखिनुलाई संविधान प्रदत्त समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य धारा 50 को उपधारा 3 को दिशामा प्रथम कदम स्वीकार गर्नुको विकल्प छैन। सङ्घीय संरचनामा स्वायत्तताको सङ्केतको रूपमा वित्तीय समानीकरण, अनुदान, सशर्त अनुदान, विशेष अनुदान मार्फत प्रदेश र स्थानीय तहमा सङ्घीयताको आभास दिलाउने पूर्ण अभ्यास गर्न खोजिएको छ। तर बाँडफाँडका सट्टा धेरै ठाउँमा अनुदान शब्द प्रयोग भएको छ। यसले केन्द्रीकृततालाई जनाउँछ। यसलाई सङ्घीयतामा 3 तहका सरकार भन्ने भावना आगामी दिनमा सुधारगामी हुनु अनिवार्य छ। सम्मानीय सभामुख महोदय, प्रधानमन्त्री रोजगार कार्यक्रम तिनै तहका सरकारी विकास निर्माणसँग जोडिनु स्वागत योग्य कुरा हो। भविष्यमा यसको दायरा फराकिलो पार्दै उत्पादन, व्यवसाय र स्वरोजगार समेत यसै कार्यक्रममा समायोजन भई प्रभावकारी कार्यक्रमको रूपमा स्थापित हुनेछ भन्ने मैले आशा लिएको छु। अन्यथा प्रधानमन्त्रीसँग जोडिएको कार्यक्रम 3 अर्बको मात्र आउनु पर्याप्त हुँदैन। पदीय गरिमालाई ख्याल राख्नै पर्छ। सातैवटा प्रदेशमा एक एकवटा चिकित्सा शास्त्र प्रतिष्ठान रहने गरी थप संस्था खोल्ने प्रस्ताव पनि स्वागतयोग्य छ। तर संविधानको अनुसूची 6 मा प्रादेशिक अधिकारको सूची 8 नम्बर अधिकारमा प्रादेशिक विश्वविद्यालय र उच्च शिक्षा तथा 9 मा उल्लेखित स्वास्थ्यलाई उपेक्षा गर्न मिल्दैन। चिकित्सा प्रतिष्ठानको सट्टा प्रादेशिक चिकित्सा विश्वविद्यालय बनाउन प्रदेशलाई मार्ग प्रशस्त गरौँ, संविधानको सम्मान हुनेछ। राष्ट्रिय एकतासम्म पुग्ने मार्गहरू प्रशस्तिका कुरालाई ध्यान पुर्याउनै पर्छ। स्मरण रहोस्, बजेटलाई हामी राजनीतिक अर्थशास्त्रको दस्तावेजको रूपमा बुझ्दछौँ। मलाई थाहा छ, हाम्रो संसदले भर्खरै पारित गरेको नीति कार्यक्रमको 8 नम्बर बुँदामा राष्ट्रिय एकताको मार्गचित्र सामाजिक सांस्कृतिक समानता हो। त्यसैले प्रदेशमा चिकित्सा प्रतिष्ठान होइन, प्रादेशिक चिकित्सा विश्वविद्यालय खोलिनुपर्छ, पर्सा जिल्ला र मधेसवादीको नाताले, मधेसवासीको नाताले। यो एकताको भावनालाई स्वागत गर्छु, अङ्गीकार पनि मैले गरेकी छु। सम्माननीय सभामुख महोदय, खेलकुदमा बजेट मार्फत राम्रो ध्यान दिएको सम्भवतः यो पहिलो प्रयास हो। खेलकुद शारीरिक मात्र नभई मानसिक र ज्ञानको विषय हो। सभ्य र स्वस्थ नागरिक उत्पादन गर्ने माध्यम हो, अध्ययनको विषय हो। संविधानको धारा 51 को 13 ले खेलकुदलाई राष्ट्रिय एकता सुदृढ गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने माध्यमको रूपमा परिभाषित गरिसकेको छ। यस अवस्थामा खेलकुदको अध्यापन तथा अनुसन्धानको लागि विश्वविद्यालय स्तरको राष्ट्रिय र प्रादेशिक संरचना विकास गर्नु जरुरी छ। सार्वजनिक र विभिन्न पक्षहरूले हातेमालो गर्दै संरचनाको विकास गर्नुपर्छ। मधेसमा खास गरी पर्सा जिल्लावासी त यस कार्यको लागि मिलेर लगानी गर्न तयार छ। हामीले यस हातेमालोको अगुवाई गर्न सक्नुपर्छ। सरकार र निजी लगानी जुझेमा दोहोरोपन भएमा हालको